म टन्नै खुवाएर पनि वजन घटाइदिन्छु, किनकि राइट चिज खाएपछि त वजन स्वतः घट्दो रहेछ है त। मान्छेले एक्सर्साइज गरेर वजन घटाउनै सक्दैन, किनकि एउटा चिया बराबरको क्यालोरी जलाउन मान्छेले त झन् झन् 4 किलोमिटर दौडिनुपर्छ त। मान्छे चिया खाएर 4 किलोमिटर दौडिन्छ त? होइन, मैले एक्सर्साइज गरिनँ त्यही भएर वजन बढ्यो। यो धूर्त कुरो, मूर्ख कुरो, यसमा कुनै सत्यता छैन। दुईटा बिस्कुट र एउटा चिया खानु र झन् झन् आधी थाल भात खानु क्यालोरी वाइज बराबर हो, यति बुझ्न सक्नु पऱ्यो नि होइन। मेरो छोरो मोटो होस्, त्यो त गयो त्यो जमाना। 1 केजी वेट बढ्यो डक्टरलाई फाइदा भयो। अब वेट बढाउने कि घटाउने त? मोटोपन घटाउन एकदम सजिलो छ। एक कचौरा सलाद खाने, त्यसमा पनि एप्पल साइडर भिनेगर राखेर, त्यसपछि एक कचौरा, त्यसपछि है त, त्यसभन्दा अगाडि केही खान पाइँदैन। त्यसपछि क्यालोरी डेफिसिट बाहेक वजन घटाउने दुनियाँमा कुनै पनि फर्मुला छैन। अपरेट गरेरै बोसो निकाल्ने छुट्टै कुरो भयो होइन, होइन भने क्यालोरी डेफिसिटको अवस्थामा शरीरलाई पुर्याउनुपर्छ। भन्नुको अर्थ तपाईँले खाने क्यालोरीभन्दा जलाउने क्यालोरी बढी हुनु पर्यो, वजन घटिहाल्यो। त्यही भएर अब मान्छेले मानौ न, खाना होइन मैले एक्सर्साइज गरिनँ त्यही भएर वजन बढ्यो, यो धूर्त कुरो, मूर्ख कुरो, यसमा कुनै सत्यता छैन है त। मान्छेले एक्सर्साइज गरेर वजन घटाउनै सक्दैन, किनकि एउटा चिया बराबरको क्यालोरी जलाउन मान्छेले त झन् झन् 4 किलोमिटर दौडिनुपर्छ त। मान्छे चिया खाएर 4 किलोमिटर दौडिन्छ त? दौडिँदैन। त्यही भएर सबैभन्दा सजिलो के छ, इनपुट कन्ट्रोल गर्न जति सजिलो केही पनि छैन। टन्न खानुहोस् तर कम क्यालोरी खानुहोस्, वजन घटिहाल्यो। खाएको खानालाई मास्नलाई एक्सर्साइज गरेर म चाहिँ वेट घटाउँछु भन्नु मूर्खतापूर्ण कुरो हो। क्यालोरी इनपुटलाई नै कन्ट्रोल गर्नुपर्छ भन्ने बुद्धिमानीपूर्ण कुरो। त्यही भएर यो एक्सर्साइज गरेर वेट घट्दैन। एक्सर्साइजको वेट घटाउनमा एक्सर्साइजको भूमिका 20% छ, 80% भूमिका खानाको छ। टन्न खानुहोस् तर लो क्यालोरी चिज खानुहोस्, जसमा क्यालोरी डेन्स चिज कम खानुहोस्, जसले तुरुन्तै बोसो बनाउँछ त्यो चिज कम खानुहोस्, जस्तै फ्याट जन्य चिजहरू कम खानुहोस् अथवा नखाए पनि हुन्छ। सिम्पल कार्बोहाइड्रेट कम खानुहोस्, नखाए पनि हुन्छ है। साग सलाद तरकारी प्रशस्त खानुहोस्। अन्डा खान सक्नुहुन्छ, अङ्कुरित अन्न खान सक्नुहुन्छ भेजिटेरियनले। बढी खाएर पनि वेट घटाउन सकिन्छ, तर क्यालोरी बढी खाएर सकिन्न। यत्रो तपाईँले दुईटा बिस्कुट र एउटा चिया खानु र झन् झन् आधी थाल भात खानु क्यालोरी वाइज बराबर हो, यति बुझ्न सक्नु पऱ्यो नि। मान्छेले अनकन्सियसली क्यालोरी खाइरहेको हुन्छ, त्यसलाई कट अफ गरेपछि त मान्छे त फिट भइहाल्छ। त्यही तपाईँले जति पनि बाटामा हिँडिरहेका मोटोपन भएका व्यक्तिलाई सोध्नुहोस्, 99.9% मैले त यति मात्रै खान्छु बाबु। के हो त? She's or he is eating wrong. Calorie dense चिज खाइरहेछ, नजानेर खाइरहेछ। जुन दिन क्यालोरी यसमा कम छ यसमा बढी छ भन्ने थाहा भयो, त्यहीँबाट ट्रिक सिद्धियो। हाम्रो अस्पताल, हाम्रो हेल्थ रिसोर्ट सतुङ्गलमा छ र हामी कहाँ भर्ना हुन आउने सबैको वजन घटिया हुन्छ। म टन्नै खुवाएर पनि वजन घटाइदिन्छु, किनकि राइट चिज खाएपछि त वजन स्वतः घट्दो रहेछ। अस्पतालमा एक्सर्साइज गर्न त आउने होइन, मान्छे थलाइ परेर आउने हो होइन। वजन घटाउन नपर्ने पनि वजन घट्छ, किनकि राइट खाना भनेकै त्यही हो। राइट रूपले खान पऱ्यो, कुचुर पुचुर कुचुर पुचुर थोर थोरै खाएर वेट घट्दैन। टन्न खानुहोस्, राइट चिज खानुहोस्, साग सलाद तरकारी र क्यालोरीलेस, एकदम कम क्यालोरी भएको फलफुल जस्तै खरबुजा, मेवा टन्न खाए पनि त वेट घट्छ। अनि प्रोटिन, प्योर प्रोटिन मात्र खायो भने पनि वेट घट्न हेल्प गर्छ है। प्योर प्रोटिन भनेको अन्डा, प्योर प्रोटिन, यसमा अन्डाको मेनली वाइटमा प्रोटिन मात्र हुन्छ, फ्याट धेरै नै नगन्यमा कम मात्रा हुन्छ। एक वाइट मात्र खाएर पनि अगाउन पनि सकिन्छ, तागत पनि आउँछ, वेट पनि घट्छ। खान जान्न पर्यो। हामी नेपालीहरू खान नपाएर होइन, खान नजानेर मरिरहेका छौँ। थुप्रै व्यक्तिहरूलाई भात नखाई निद्रा नलाग्ने पनि मैले देखाएको छु। हजुरले सुन्नुभयो होला, रक्सी चुरोटको मात्रै एडिक्सन हुन्छ होइन, रक्सी चुरोटको मात्र कुलत हुन्छ होइन। मैले भनिसकेँ, जसरी जङ्क फुड फास्ट फुडको कुलत हुन्छ त्यस्तै कुलत भात र रोटीको पनि हुनसक्छ। किनकि भात र रोटी पनि अन्ततोगत्वा चिनीजन्य पदार्थ नै हो। शरीरको लागि त 70 to 80% चिनी नै त हो भात रोटी। अनि त्यसले पनि त त्यही चिज पैदा गर्छ, जुन एडिक्सनले किक दिन्छ त्यसले पनि त्यही किक दिन्छ। त्यस्ता व्यक्तिहरू चाहिँ भात नखाई सुत्न सक्दैनन्, भात नखाएसँग छटपटी हुन्छ। तपाईँ कार्बोहाइड्रेट एडिक्सनमा जानुभयो भनेर बुझ्नुहोस्।
भात र रोटी दुइटै जसले घटाउँदा पनि केही हानि हुँदैन। त्यसको साटो न्युट्रिएन्ट डेन्स जुन जसमा चाहिँ हाई मिनरल, हाई प्रोटिन होइन, हाई एन्टिअक्सिडेन्ट भएको चिजहरू खुवाउनु राम्रो होइन र? जसले शरीरलाई पेट मात्र भर्नलाई, बोसो मात्र बढाउनलाई केही खाना खुवाउने भनेको त्यो त मानसिकतामै रोगी पनि देखियो नि त होइन। मेरो छोरो मोटो होस्, त्यो त गयो त्यो जमाना। 1 केजी वेट बढ्यो डक्टरलाई फाइदा भयो। अब वेट बढाउने कि घटाउने त? अहिलेको लागि पनि नराम्रो, दीर्घकालका लागि पनि नराम्रो। यदि तपाईँको वेट 1 केजी मात्रै बढ्छ भने त्यो बोसो नै बढ्ने हो। तपाईँको मसल मास बढ्यो भने तपाईँलाई फाइदा। जिम, एक्सर्साइज, शारीरिक श्रम गरेर पनि मसल मास बढाउन सकिन्छ, त्यो तपाईँलाई फाइदा। यदि तपाईँले खाएर तपाईँको यदि फ्याट मास बढ्ने हो भने त कसलाई फाइदा? डक्टरलाई नै फाइदा नि। एङ्कलदेखि घुँडासम्म, कम्मरदेखि ब्रेनसम्म, लिभरदेखि किडनीसम्म सबैलाई 1 केजी वेट बढ्ने बित्तिकै हानि हुन सुरु हुन्छ। अनि कसलाई फाइदा त? डक्टरलाई फाइदा गर्ने कि आफूलाई फाइदा गर्ने? अब कोची कोची भात र दुध खुवाउने कि त्यसको साटो फलफुल साग सलाद बढी खुवाइदिने, अङ्कुरित अन्न बढी खुवाइदिने? अङ्कुरित अन्नको चटपटे बनाउनुहोस् न, खाँदैन र बच्चाले। मोनोटोनस चिज दिएर मात्रै हुन्छ। चटपटे र पानीपुरी घरमै बनाउनु भयो भने त त्यो स्वास्थ्यको लागि राम्रो चिज हो नि, होइन? र अनि तपाईँले त्यो घरमा दिनुहुन्न, बच्चा खोजी खोजी अन्य ठाउँमा गएर पल्किन्छ। अनि त्यो अन्य ठाउँमा तपाईँले हाले जस्तो अमृत तपाईँले कागती हाल्नु होला, होइन? तपाईँले उमारेको गेडागुडी हाल्नु होला, फ्रेस होइन प्याज र टमाटर हाल्नु होला। अर्कोले त हालेर दिँदैन नि, उसले त अन्य केमिकल कलर सलर सबै चिज हालेर झन् स्वादिष्ट बनाइदिन्छ। तपाईँले पो हरियो खुर्सानी हाल्नुहुन्छ र त्यसले फाइदा दिन्छ। अनि त्यसलाई घरमा बनाएर तपाईँले गर्नुभयो भने अनि त्यो पानीपुरी बनाउन त्यसलाई तार्नै पर्छ भन्ने छैन, ड्राई फ्राई पनि गर्न सकिन्छ। आजभोलि युट्युबमा छ, जस्ट युट्युबमा गर्नुहोस् ड्राई फ्राई कसरी गर्ने पानीपुरीको त्यो है ठोको बनाउनलाई। अनि घरमै तपाईँले स्वस्थकर खाना खुवाउन सक्नुहुन्छ, प्यानकेक खुवाउन सक्नुहुन्छ। मलाई फलो गरिरहनु न, तपाईँले रिल्समा हरेक दिन केही न केही म खुवाइरहन्छु, त्यस्तै खुवाउनुहोस्, स्वस्थ रहन सक्नुहुन्छ। High mineral content, high antioxidant content, pre digested protein, complex carbohydrate, अङ्कुरित अन्न अलमोस्ट आफैमा। अनि भिटामिनको कन्टेन्ट पनि हाई हुन्छ है। कुनै कुनै अङ्कुरित स्प्राउट हुने बेलामा भिटामिन B12 जुन भेजिटेरियन सोर्समा बिरलै पाइन्छ त्यो समेत पाइएको रिसर्चहरूले देखाएका छन्। त्यही भएर अङ्कुरित अन्न आफैमा कम्प्लिट खानाको स्रोत हुनसक्छ। क्वाटी बनाउन सक्नुहुन्छ, दाल बनाउन सक्नुहुन्छ, सुप बनाउन सक्नुहुन्छ, चटपटे बनाउन सक्नुहुन्छ, काँचै त्यत्तिकै बजाउन सक्नुहुन्छ। थुप्रै भेराइटीहरू छन्। अमृत अन्न भन्छौँ त्यही भएर हामी। मोटोपन घटाउन एकदम सजिलो छ। एक कचौरा सलाद खाने, त्यसमा पनि एप्पल साइडर भिनेगर राखेर, त्यसपछि एक कचौरा, त्यसपछि है त त्यसभन्दा अगाडि केही खान पाइँदैन, त्यसपछि एक कचौरा साग खाने, त्यसपछि एक कचौरा तरकारी खाने। यी सबैमा तेल चाहिँ एलाउड छैन, मसला एलाउड छ। सलाद, एप्पल साइडर हानेको साग, तरकारी यो खाइसकेपछि एउटा अन्डा, यतिले पनि पेट भरिएन त, भरिसक्यो नि। यतिले पनि पेट भरिएन भने एउटा कोदो अथवा फापरको रोटी अथवा मिक्स रोटी जस्तो खन्चुवाको पनि पेट भरिन्छ, वेट त घट्छ घट्छ। बिहान पनि खानुहोस्, बेलुका पनि खानु।